गोलेदेउला मालिका की जय, गोलेदेउला मालिका जय, गोलेदेउला मालिका गोलेदेउला मालिका की भगवती की गोला देवी की जय, गोलेदेउला मालिका हाम्रो मनोकामना
जय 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 जय। पुरा होस्, पुरा होस्, पुरा होस्।
मनोकामना जय गोलेदेउला मालिका गोलेदेउला जाउँ, मनोकामना पुरा गरौँ।
जय।
गोलेदेउला जाउँ, गोलेदेउला जाउँ, गोलेदेउला मालिका की गोलेदेउला मालिका की आउनुहोस् गोलेदेउला पवित्र थान गोलेदेउलामा जाउँ,
मनोकामना पुरा गरौँ, मनोकामना पुरा गरौँ। जय जय।
हामी जङ्गलको बाटो हिँड्दैछौँ अलि।
सबै रमाउँ र पवित्र थानमा जाउँ। विभिन्न खालका जडीबुटी र विभिन्न खालका पशुपन्छी।
हेलो, हामी गोलेदेउलाको यी रमणीय ठाउँमा छौँ यति बेला। हामी जङ्गलको बाटो तीर्थ, एउटा धार्मिक पर्यटकीय स्थल।
गोलेदेउला मालिका की गोलेदेउला मालिका की गोलेदेउला मालिका की जय, गोलेदेउला मालिका की गोला देवी की जय, गोला देवी जय, गोला देवी जय, गोला देवी।
जय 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 जय। यस्तो घना जङ्गलभित्र छौँ। हामी यो यात्रा दलेकदेखिको यात्रा अब हामी चाहिँ यता अति सुन्दर रमणीय ठाउँमा प्रवेश गरिसकेका छौँ। हाम्रो अगाडितिर हाम्रो बुढो मान्छे हाम्रो अङ्कलजी हुनुहुन्छ।
सर नमस्ते।
पछाडि चाहिँ हाम्रो सर हुनुहुन्छ। यो यात्रा यो घना जङ्गलभित्र छौँ। अब हाम्रो चाहिँ गोलेदेउलामा पुग्न अब एक डेढ घन्टामा पुग्छौँ होला।
केही भन्नु छ भने गरेका कुराहरूमा अहिलेसम्म शक्ति सामर्थ्य कुराहरू सबै परिपूर्ति गर्नुभएको छ।
ल,
स्वदेशमा नेपालमा धेरै मान्छेले विदेशमा जाने परिकल्पना गर्नुभएको छ। उहाँहरूले त्यो निष्कासन नगर्न सकेर हो। पवित्र देवी र शक्तिवान देवी खोज्नुहुन्छ भने गोलेदेउलामा आउनुहोस्। गोलेदेउला जस्तो पवित्र एउटा थान मैले संसारमा धेरै जसो देवी देवताहरू सुनेको छु, देखेको छु। उहाँहरू बराबर गोलेदेउला बराबर मैले देखेँ। यहाँ पूर्णागिरी तपाईँको बालाजी तिरुपति सबै कुराहरूमा मैले देखेँ। र सबैभन्दा महत्त्वपूर्ण र आकर्षक केन्द्रबिन्दु भनेको गोलेदेउला नै हो। मैले देखेको छु गोलेदेउलासँग यति शक्ति छ र कि तपाईँ हाम्रो मनोकामना पूर्ण रूपमा कायम गर्न सक्नुहुन्छ, गर्नुहुन्छ भन्ने पनि मलाई आशा लागेको छु। योभन्दा अगाडि गरेका पनि छन्। मैले यो पनि इतिहासको कुराहरू अलिकति देखेको हो, इतिहासको कुराहरू पनि भनिदिनु।
कुहिरोले ढाकबाक्क छ। हामी ठ्याक्कै आज बादल झरीसँगै
इतिहासमा अनि कस्तो कुरा भएको छ भने सात सातवटा स्वास्नी बिहा नगरेर सात सातवटा स्वास्नीहरूलाई को पनि छोराछोरी नभएर
उठाइदियो।
सात सातवटा स्वास्नीहरू बिहा गर्दा पनि छोराछोरी नभएर यो मन्दिरमा आएर भक्कल गरेपछि छोराछोरी भएका छन्। यो मलाई इतिहास थाहा छ, इतिहास छ, त्यहाँ घन्टा पनि छ।
देखेको छ इतिहास।
र अनि अहिले देश स्वदेश विदेशमा पनि जाने मान्छेहरूले पनि यो गोलेदेउलालाई महत्त्वपूर्ण बनाएका छन्। हामीले नजिकको तीर्थ हेला भन्ने किसिमले मात्रै उहाँलाई हेला गरिरहेको छौँ। हेर्नुहोस् त, यस्तो पवित्र ठाउँ, यति यति राम्रो जङ्गल छ। हेर्नुहोस्, यहाँ मान्छे मरेको मान्छे पनि जिउँदो हुन्छ, कति राम्रो ठाउँ छ। आउनुहोस् न, एकैचोटि पुगिदिनुहोस् प्लिज। बिन्ती छ, सहयोग छ, सामर्थ्य छ र अनुरोध छ है। धन्यवाद।
यदि कुनै काम गर्नुभन्दा अगाडि यो गोलेदेउलाको नाम मात्रै लियो भने सफल हुन्छ। यस्तो पावरफुल शक्तिशाली मालिका हुन् यिनी।
ओम भूर्भुवर सुहा,
यहाँ आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
ओम भूर्भुवर सुहा। एउटा छ नि आरती। जय होस्,
जय मालिका,
जय
जय मालिका, जय मालिका, मालिका मालिकी।
जय।
ल धन्यवाद।
नै यहाँ घन्टी बजाउँछ नि, यहाँनिर अलि यस्तो, यहाँनिर यसो हाल क्या, एउटा यसो हाल, मैले भने जस्तै त्यो उठाउँदै त्यहाँ हाल्दै गर्नु।
भित्र हाल्ने भनेको।
उठाउँदै काट्दा टाढा भन्दा नि यसो नजिक यसरी हाल्यो भने एकछिनमा बाढ पनि भयो, यो राम्रो पनि भयो, भिडियो चाहिँ राम्रो देखिन्छ क्या।